विभूत एरोबिक एन्ड जिमको तर्फबाट न्यानो अभिवादन र स्वागत छ। आज तपाईँहरू समक्ष हामीले ब्याक वर्कआउट लिएर आएका छौँ। ब्याक वर्कआउट गर्नुभन्दा अगाडि केही टिप्सहरू जान्नुपर्ने हुन्छ, जसमध्ये तपाईँहरू समक्ष मैले 8वटा टिप्स लिएर आएका छौँ।
Tips 1, back part and muscle. Back पार्टमा upper back, mid back र लोवर ब्याक गरी तिनवटा पार्ट हुन्छ। अप्पर ब्याकमा अप्पर ट्रेपेजियस र पेक्टोरल डेल्टोइड हुन्छ। मिड ब्याकमा टेरस माइनर, टेरस मेजर, रम्बोइडियस र ट्रपिजियस लोवर पार्ट हुन्छ भने लोवर ब्याकमा ल्याटिसिमस डोर्साई र इरेक्टर स्पाइन हुन्छ र इरेक्टर स्पाइनले
जसले तपाईँको शरीरलाई चाहिँ फ्लेक्स, अगाडि झुक्न र पछाडि एक्सटेन्ड गर्न मद्दत गर्छ।
Tips 2, muscles function.
दोस्रो, अप्पर ब्याक वर्कआउट गर्दा बडीको सोल्डर ब्लेड, सोल्डर ब्लेड भन्दा तपाईँको यो जहाँ यहाँ जुन तपाईँको स्क्यापुला हुन्छ, हो त्यसलाई हामीले सोल्डर ब्लेड भन्छौँ। सोल्डर ब्लेड चाहिँ माथि गर्दाखेरि तपाईँको चाहिँ के हुन्छ, अप्पर ब्याकको तपाईँको ट्रापिजियस, अप्पर ट्रापिजियस र पेक्टोरल डेल्टोइडलाई हिट गर्छ अथवा टार्गेट गर्छ। मिड ब्याकमा चाहिँ तपाईँको चाहिँ स्क्यापुलालाई स्क्विज गर्दा अथवा जोड्दाखेरि तपाईँको चाहिँ मिड ब्याकलाई हिट गर्छ। यसमा तपाईँ teres minor, teres major, rhomboideus, lower trapezius lower पार्टलाई hit गर्छ। लोवर ब्याकमा सोल्डर ब्लेड अथवा स्क्यापुलालाई डाउनवर्ड रोटेट गर्दाखेरि लोवर ब्याक तपाईँको एक्टिभेट हुन्छ अथवा टार्गेट गर्छ। लोवर ब्याकमा चाहिँ तपाईँको जुन ल्याटिसिमस डोर्साई हुन्छ, हो त्यो एक्टिभेट हुन्छ।
Tips 3, posture, grip and angle. Back workout पोस्चरमा
अगाडि थोरै ड्रप गर्ने, फ्लेक्स गर्ने बडीलाई, चेस्टलाई चाहिँ लिफ्ट गर्ने, अनि तपाईँको लम्बर अथवा लोवर ब्याक चाहिँ लक गर्ने र हिपलाई पछाडि थोरै पछाडि फाल्ने, हिन्ज गर्ने, अनि तपाईँको नि चाहिँ हल्का बेन्ड गर्ने। तपाईँको धेरै बेन्ड गरेर बस्नुभयो भने, नि बेन्ड गर्नुभयो भने अथवा अगाडि तल ड्रप गर्नुभयो भने तपाईँको निमा चाहिँ वेटको प्रेसर पर्छ अनि नि हुन्छ। अब यसरी स्लाइडली थोरै तल ड्रप गरेर बारबेल रो गर्दा तपाईँको चाहिँ अप्पर ब्याकलाई हिट गर्छ, साथै तपाईँको मिड ब्याकलाई पनि हिट गर्छ।
नेक्स्ट एङ्गलमा बडीलाई फ्लोरको प्यारलल राखी बारबेल रो गरेमा
मिड ब्याक र तपाईँको लोवर ब्याकको लोवर ल्याटलाई चाहिँ हिट गर्छ।
ग्रिपले एक्सर्साइजमा ठुलो फरक पार्दछ। जस्तै वाइड ग्रिप ल्याट पुल डाउन गर्दा लोवर ल्याट र पेक्टोरल डेल्टोइडलाई हिट गर्छ भने क्लोज ग्रिपमा चाहिँ inner mid back, lower trapezius र ल्याटलाई हिट गर्छ।
ब्याक चाहिँ एउटा कम्पाउन्ड एक्सर्साइज हो। जस्तै तपाईँ अघि मैले भनिसकेँ, कुनै पनि एउटा एक्सर्साइज जस्तै अप्पर ब्याकलाई गर्नुहुन्छ भने तपाईँको अप्पर ब्याकलाई मात्र टार्गेट गर्दैन, यसले चाहिँ तपाईँको अप्पर ब्याक तथा मिड ब्याकलाई पनि हिट गर्छ।
Tips 4, range of motion.
अब तपाईँले ल्याट पुल डाउन गर्नुभयो, ल्याट पुल डाउन गर्दाखेरि तपाईँले पुरै तल ड्रप गर्नुपर्ने हुन्छ। कसैले हाफ गर्छ, हाफ गर्दाखेरि तपाईँको चाहिँ के हुन्छ, पछाडि तपाईँको मसल्स एक्टिभेट हुँदैन र प्रोपर मसललाई हिट गर्दैन। त्यसै तपाईँले पुरै रेन्ज अफ मोसनमा पुरै तल र पुरै माथि तपाईँले चाहिँ मसल्स चाहिँ एक्टिभेट गर्नुपर्ने हुन्छ।
Fifth tips, muscle mind connection. Suppose V handle lat pull down गर्दा भी ह्यान्डललाई फुल रेन्जमा चेस्ट अगाडि ड्रप गरी 1 सेकेन्ड होल्ड गर्ने। यसो गर्दा मसल्स पिन्च हुन्छ र माइन्डमा मसल्स एक्टिभेट भएको फिल हुन्छ।
Sixth, tempo, breathing and reps. Tempo तपाईँको के हुन्छ, 1 2 3 होल्ड, फेरि 1 2, यसलाई हामी टेम्पो भन्छौँ। त्यसरी ब्रेथिङ पनि तपाईँको सँगसँगै तल लिफ्ट गर्दाखेरि तपाईँको चाहिँ एक्सहेल गर्नुपर्छ, सास फाल्ने, माथि जाँदाखेरि सास लिने। रेपिटेसन चाहिँ तपाईँको चाहिँ सामान्यतया के अरे 12 10 8 6, बडीको टाइप हेरेर चाहिँ तपाईँले चाहिँ धेरै पनि गर्न सक्नुहुन्छ, 18 15 12 10। हेभी वर्क गर्दाखेरि तपाईँको चाहिँ 12 अथवा 10 8 6 4सम्म पनि गर्न सकिन्छ। सेभेन्थमा स्ट्रेचिङ र वार्मअप। कुनै पनि वर्कआउट गर्नुभन्दा अगाडि स्ट्रेचिङ र वार्मअप गर्न अति आवश्यक छ। स्ट्रेचिङ गर्नाले तपाईँको मसल्स फेसिया स्ट्रेच हुन्छ र मसलमा ब्लड सर्कुलेट र न्युट्रिएन्ट पुग्छ र मसल्समा रुम क्रिएट हुन्छ, जसले तपाईँको मसल्स ग्रोथ हुन
र मसल्स र जोइन्ट इन्जर्ड हुनबाट बचाउँछ।
Cat stretching.
किक ब्याक हामीले अब हिपको स्ट्रेच गर्न गइरहेको छौँ। ब्याकमा तपाईँको हिप पनि मोबिलाइज हुने भएको हुनाले हिपको एक्सर्साइज गर्छौँ। Fire hydrant. ब्याकको मसल गर्नुभन्दा अगाडि हिपलाई फ्लेक्स गर्नुपर्ने हुन्छ। सुपरम्यान। ल, ब्याक वर्कआउट गर्नुभन्दा अगाडि हल्का वार्मअप गरौँ बारमा।
Choose proper exercise. कुनै पनि एक्सर्साइज गर्दा वा सपोज ब्याकको एक्सर्साइज गर्दा कुन कुन एक्सर्साइजले ब्याकको तिनैवटा पार्टलाई एक्टिभ गर्छ, सोही अनुसार क्रमशः प्रोपर एक्सर्साइज चुज गर्नुपर्छ।
हाम्रो पहिलो Exercise barbell row, slightly bend हुने अगाडि थोरै मात्र, हिपलाई हिन्ज गर्ने, लोवर ब्याक लक गर्ने र निलाई चाहिँ थोरै हल्का बेन्ड गर्ने। हामीले आज हेभी सेट हान्छौँ 12, 10, 8, 6। सेकेन्ड सेट अब हामीले 10 हान्छौँ। तपाईँको वेट हेभी हुँदै गएपछि तपाईँहरूले चाहिँ बेल्ट आवश्यक लाउनुपर्छ। बेल्ट चाहिँ धेरै तल नलाउनु होला, अलिक टाइट लाउनु होला। अब हाम्रो तेस्रो सेट 8 चोटि। लास्ट फोर्थ सेट, लास्ट सेट यो फर्स्ट सेटको। जब हाम्रो चाहिँ बडीमा चाहिँ जस्तै अब वेट चाहिँ बढी हुँदै गर्छ तब चाहिँ तपाईँ प्रायः जसो के पोस्चर चाहिँ बिग्रिन्छ। प्रायः जसो चाहिँ यसरी ड्रप बडी धेरै ड्रप गर्छ। यसरी ड्रप गर्दाखेरि तपाईँको नि धेरै ड्रप गर्दा तपाईँको के हुन्छ, निको प्रब्लम हुन्छ र ब्याक पनि इन्जर हुन सक्ने सम्भावना हुन्छ। 6, तपाईँले 6 सक्नु भने तपाईँले 4 पनि गर्न सक्नुहुन्छ। यससँगै यस लगतै हामी चाहिँ लास्टमा हरेक सेटको चाहिँ फेलियर सेट गर्छौँ। लास्टमा वेट ड्रप गरेर ड्रप सेट। फेलियर सेट भन्नाले तपाईँको जबसम्म तपाईँको मसल्स पेन हुँदैन त दुख्दैन अथवा पिन्च गर्दैन मसलमा तबसम्म गर्ने। स्लाइटली फ्लेक्स गरेर थोरै बडीलाई तल फ्लेक्स गरेर हामीले चाहिँ बारबेल हान्यौँ। यो अप्पर ब्याकको वर्कआउट हो। यो वर्कआउटमा चाहिँ तपाईँको चाहिँ अप्पर ट्र्यापेजियस र पेक्टोरल डेल्टोइड साथै तपाईँको मिड ब्याकलाई पनि हिट गर्छ। Second exercise D bar cable row. Tempo breathing र पोस्चर मिलाउने, बडी लिफ्ट गर्ने, पछाडि जाँदाखेरि हिपलाई हिन्ज गर्ने, लक गर्ने ब्याक। हरेक वर्कआउटमा तपाईँको पछाडि होल्ड, एक सेकेन्ड होल्ड गर्नु होला हरेक वर्कआउटमा। के डी बार केबल रो चाहिँ मिड ब्याकलाई गरेका छौँ। यसमा तपाईँ हेर्न सक्नुहुन्छ, हाम्रो तपाईँको स्क्यापुला जोइन हुन्छ, स्क्विज हुन्छ।
हेभी गर्नु होला 4 सेट र लास्टमा ड्रप सेट गर्नु होला। हाम्रो तेस्रो वर्कआउट भी ह्यान्डल के ल्याट पुल डाउन। यो तपाईँको हाम्रो लोवर ब्याक को वर्कआउट हो। यो तपाईँको लोवर ब्याकको ल्याटिसिमस डोर्साईलाई हिट गर्छ, साथै मिड ब्याकलाई पनि हिट गर्छ। यसरी तपाईँले 4 सेट गर्नु होला र लास्टमा फेलियर सेट गर्नु होला, ड्रप सेट। लास्ट सेट डेडलिफ्ट गर्न गइरहेको छौँ। डेडलिफ्ट चाहिँ तपाईँको पुरै अप्पर मिड लोवर ब्याकलाई हिट गर्छ यसले। तपाईँको साथै यसले ग्लुट, ह्यामस्ट्रिङ र काफलाई पनि हिट गर्छ। त्यसै कारणले हामीले चाहिँ यो लास्टमा चाहिँ हामीले यो डेडलिफ्ट राखेका छौँ। हामीले यो चाहिँ फेलियर सेट गर्नेछौँ। जबसम्म मसल्समा पिन्च हुँदैन, जबसम्म मसल्स दुख्दैन तबसम्म गर्छौँ। 3 या 4 सेट गर्नु होला यसको। ड्रप यो चाहिँ तपाईँको डेडलिफ्ट गर्दा तपाईँको थोरै लेग बेन्ड गर्ने, हिप नि बेन्ड गर्ने, हिपलाई चाहिँ माथि नै होल्ड गर्ने, धेरै ड्रप नगर्ने, हिपलाई हिन्ज गर्ने, लोवर ब्याक लक गर्ने, चेस्टलाई चाहिँ लिफ्ट गर्ने। यो हामीले फेलियर सेट गर्नेछौँ। जबसम्म तपाईँको मसल्समा पिन्च हुँदैन, जब तपाईँको मसल्स दुख्दैन, फटिग हुँदैन, तबसम्म गर्छौँ। हाम्रो ब्याक वर्कआउट सकिन्छ। हामीलाई यसरी नै हेरिदिनु होला। हेरिदिनु भएकोमा धेरै धन्यवाद। नमस्ते, बाई।
नमस्ते, बाई बाई।